लोक गायक प्रकाश कटुवाल तनहुँको डुम्रेबाट पक्राउ परेका छन्। कटुवाललाई सोमबार राति ज्यान मार्ने उद्योगमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख एसपी विनोद सिडवालले दिएको जानकारी अनुसार कटुवालले डुम्रे स्थित होटल डाँफेका मालिक लालकाजी गुरुङलाई रड प्रहार गरेर घाइते बनाएका थिए। गत शुक्रबार एक कार्यक्रमका लागि काठमाडौँबाट पोखरा जाने क्रममा होटल डाँफेमा नास्ता खाएर फर्कने क्रममा विवाद भएको थियो। गुरुङ र कटुवाल बीचको विवादपछि प्रकाशले प्रतिशोध साध्ने हिसाबले रड प्रहार गरेका थिए। रड प्रहारबाट गुरुङको टाउकोमा चोट लागेको छ। घाइते गुरुङकी छोरीले प्रहरीमा दिएको किटानी जाहेरीका आधारमा कटुवाल पोखराको कार्यक्रम सकेर काठमाडौँ फर्कने क्रममा पक्राउ परेका हुन्। उनीमाथि ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गर्ने तयारी भइरहेको तनहुँ प्रहरीले जनाएको छ।